सिंह र खरायोको कथा। एका देशमा एउटा ठूलो र घना जङ्गल थियो। त्यस जङ्गलमा एक सिंह बस्थे। उनी त्यस जङ्गलका राजा थिए र त्यो जङ्गलमा थुप्रै अरू जनावरहरू पनि बस्थे। तर सिंह निकै क्रूर थिए र हरेक दिन सिंहले जङ्गलमा कुनै न कुनै जनावरलाई मार्थ्यो र खान्थ्यो। ऊ आफ्नो बल देखाउनकै लागि पनि अनावश्यक शिकार गर्थ्यो। त्यो जङ्गलमा सिंहको आतङ्क थियो। जङ्गलका सबै जनावरहरू डरले थरथर काँप्थे। एक दिन जङ्गलका सबै जनावरहरू भेला भए र सिंहको यो शिकार कसरी रोक्न सकिन्छ भनी छलफल गरे र एउटा निर्णय गरे। भोलिपल्ट बिहानै जङ्गलका सबै जनावरहरू मिलेर सिंह कहाँ गए र भने, महाराज, हजुरले अब शिकार बन्द गरिदिनुहोस्। हामीले हजुरलाई हरेक दिन एउटा जनावर आफै पठाइदिन्छौँ, तर तपाईँले अर्को जनावर शिकार गर्न पाउनुहुन्न। सिंहले बिना मेहनत आफ्नो गुफामा आहार आफै आउने भएकोले जनावरहरूको यो निर्णयलाई स्वीकार गर्यो। भोलिपल्टदेखि दिनहुँ एक एक गरी जनावरहरू पालै पालो सिंहको आहार बन्न गुफातर्फ जान थाले र सिंह पनि बसी बसी खान पाएकोमा झन्झन फुर्तिलो हुँदै गयो र मोटाउन थाल्यो। एक दिन खरायोको पालो आयो र खरायो जानलाई तयार भयो। बाटोमा जाँदा जाँदै खरायोले एउटा इनार देख्यो र ऊ आफ्नो प्यास मेट्न इनारतर्फ गए। इनारको सफा पानीमा उसले आफ्नो छाया देख्यो र एउटा जुक्ति निकाले। त्यसपछि खरायो जानी जानी सिंहकोमा ढिला पुग्यो। खरायो ढिला आउनाले सिंहको खाना खाने समय कट्यो र भोकले सिंह निकै छटपटाइरहेका थिए। त्यसैले सिंह रिसायो र गर्जियो, किन ढिला आयौ तिमी? म निकै भोकाइसकेँ, अब तिमीलाई मात्र खाएर पुग्दैन मलाई, तिम्रो परिवारलाई पनि हाजिर गराउनु पर्छ अब तिमीले। खरायो विनम्र भएर भन्यो, महाराज, म त समयमै आउँदै थिएँ, तर बिच बाटोमा मलाई अर्को सिंहले रोकेको थियो। म अरू साथीहरूसँग आइरहेको थिएँ, तिनीहरूलाई त्यस सिंहले मारिदिए र म जसोतसो ज्यान जोगाएर हजुरकोमा आइपुगेँ। उसले आफूलाई यो जङ्गलको राजा हुँ र तिमीहरू सबैलाई खाइदिनेछु भन्दै थियो। यो सुनेपछि सिंह झन् रिसायो। के रे, के भन्यौ तिमीले? हामी कहाँ अर्को सिंह? भन मलाई, कहाँ बस्छ त्यो सिंह? म उसलाई खतम गरिदिन्छु। खरायोले भन्यो, हुन्छ महाराज, आउनुहोस् मसँग, म देखाइदिनेछु। त्यसपछि खरायोले सिंहलाई अघि देखेको इनारसम्म लग्यो र इनारमा देखाउँदै भन्यो, महाराज, त्यो अर्को सिंह त्यो इनारभित्र बस्छ, हेर्नुहोस् त। र सिंहले होसियारीका साथ बिस्तारै इनारभित्र हेऱ्यो र आफ्नो छाया देख्यो। र त्यो मूर्ख सिंह यति धेरै रिसाएको थियो कि त्यो आफ्नो छायालाई उसले साँच्चीकैको अर्को सिंह सम्झियो। सिंहले इनारमा चिच्याउँदै भन्यो, को होस् त, बाहिर आइज। तर उसले आफ्नो प्रतिध्वनि मात्र सुने, को होस् त, बाहिर आइज। सिंहले सोच्यो, यो त मलाई चुनौती दिइरहेको छ र उसले केही नसोची इनारमा हाम फाल्यो। इनार गहिरो हुनाले सिंह त्यहाँबाट निस्कन सकेन र खरायोलाई गुहार मागे पनि उसले बचाउ गरेन र सिंह त्यहीँ डुबेर मर्यो। यसरी सानो र बुद्धिमान खरायोले बलियो सिंहलाई हरायो। त्यसपछि खरायोले सबै जनावरहरूलाई सिंहलाई मारेको कुरा सुनाए र सबै जनावरहरू खुसी भए र रमाइलो गर्न थाले र खरायोलाई सबै जनावरहरूले धन्यवाद दिए। त छोराछोरी, हामीले यो कथाबाट बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने शिक्षा पाउन सक्छौँ। हस्त, यो रमाइलो कथा यहीँ सकिन्छ र फेरि अर्को नयाँ कथा लिएर म पुनः आउनेछु। त्यतिन्जेलसम्म यो कथा सुनिदिएकोमा धेरै धेरै धन्यवाद हाम्रा प्यारा छोराछोरीलाई।